नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ। तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक फ्याकल्टीका हरेक पाठहरू हरेक टपिकहरू पढाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र मलाई विश्वास छ तपाईहरू हाम्रो च्यानलमा गएर आफूले नजानेका कुराहरू हैन, आफूलाई गाह्रो लाग्ने विषयहरू र त्यस्तै अहिले तपाईले पढिरहेका कक्षाहरूको विषयहरू मजासँग खोजी खोजी हेरी हेरी पढ्न सक्नुहुनेछ है त। र मलाई अर्को के कुरामा पनि विश्वास छ भने यदि तपाईहरू हाम्रो च्यानलसम्म पुग्नुभयो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ, लाइक र सेयर पनि गर्नुहुनेछ र त्यसको साथसाथै आफ्ना छरछिमेकमा रहेका दाजु दिदी भाइ बहिनीहरू, आफ्ना आफन्तहरू हैन, मान्यजनहरू र त्यस्तै आफ्ना प्रिय हितैषी मित्रहरूलाई पनि हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा गएर पढ्ने अथवा पढ्नुहोस् भनेर सल्लाह सुझावहरू दिनुहोला है। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, सदा झैँ आज पनि म तपाईहरू सामु उपस्थित भइसकेको छु कक्षा 4 को एउटा विषय लिएर आएको छु है त। कुन विषय अहिले छलफल गर्दै गरौँला। त्यस्तै तपाईहरू सन्चै हुनुहुन्छ कि नै भन्नुहोस् है त। सबैजना सन्चै हुनुहुन्छ नि? सबैजना सन्चै हो? ल धेरै राम्रो है। सबैजना सन्चै हुनुपर्छ है त। आफ्नो स्वास्थ्यको केयर गर्नु पर्यो है। हामीले स्वास्थ्य विषय पढिरहेका छौँ, आफ्नो स्वास्थ्यको के गर्नु पर्यो? केयर गर्नु पर्यो, स्वास्थ्य हुनु पर्यो है त। पढिरहेको छ स्वास्थ्य, अब रोगी भएर खोक्दै आछ्यु आछ्यु गर्दै बस्नु पनि भएन है त। ल त्यसै गरी भाइ बहिनीहरू आज हामी के पढ्दैछौँ भन्ने तपाईहरूको एउटा विषय छ मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने विषय त पक्कै पनि तपाईलाई थाहा छ होला हैन। हो, त्यसको तपाईहरूले हाम्रो मसँगसँगै भिडियोहरू पनि हेरिसक्नुभयो होला हैन। हरेक भिडियो त हेर्नुभएको छ नि, सबै भिडियो हेर्नुहोस् है। त्यस्तै हामीले पहिला खण्ड कमा विज्ञान पढिसकेका छौँ, हामीले भिडियोहरू हालिसकेका छौँ। र त्यसै गरी आज हामी के पढ्दैछौँ त ख नम्बरको खण्ड, खण्ड खमा रहेको स्वास्थ्य भन्ने विषय आज हामी पढ्दैछौँ। र यसै गरी हामीले यहाँ स्वास्थ्यको केही विषयहरू केही पाठहरू हामीले पढिसकेका छौँ। र आज हामी पाठ 7 मा रहेको रोगको रोगहरू हेर्नुहोस्। यो रोग भन्ने के हो? एउटा एकाइ हो है। रोग भन्ने एकाइमा रहेको रोगहरू भन्ने के पढ्दैछौँ? पाठहरू पढ्दैछौँ है त। ल अब हामी सुरु गरौँ। त्यस्तै भाइ बहिनीहरू ल तपाईँहरूले भन्नुहोस् त, तपाईँको गाउँठाउँमा पनि त रोगहरू लाग्छ होला, तपाईँलाई नलाग्न सक्छ तर वरिपरि रोगहरू लागेको कुरा त तपाईँले पक्कै पनि सुन्नुभएको छ होला। के कसरी रोग लाग्छ भन्ने कुरा पनि तपाईँलाई थाहा छ। के कसरी हो? फोहोरहरू भएर हैन, वातावरण फोहोर भएर, प्रदूषित भएर, त्यस्तै हाम्रो खानेकुराहरू राम्रोसँग नमिलेर पनि रोगहरू लाग्न सक्छ हैन। त्यस्तै बिरामीहरूको, हामीले बिरामीहरूसँगै के गर्छौँ, गएर टाँसिन्छौँ नि, ओहो हो के भएछ बाबा भन्दै उसको सामानहरू प्रयोग गर्दाखेरि पनि हामीलाई रोगहरू लाग्न सक्छ है त। हो, यस्ता विभिन्न कारणहरूले रोगहरू लाग्छ। र रोगहरू लाग्नुको पहिलो कारण हो फोहोर है त, प्रदूषण, फोहोर है। त्यस्तै अरू विभिन्न कारणहरू छन्, जस्तै खानेकुराहरूको हुन्छ हैन। त्यस्तै अहिलेको यो के छ, महामारीको समय चलिरहेको छ, कोभिड-19 भनेर त सुन्नुभएको छ होला हैन, कि सुन्नु भएको छैन भन्नुहोस् त? पक्कै पनि तपाईँहरूले सुन्नुभएको छ है त। कोभिड-19 किन लागेको होला भन्नुहोस् त? प्रदूषणले गर्दा लागेको है। प्रदूषण जता हेऱ्यो धुवाँ धुलो छ हैन, फोहोरै फोहोर हैन, जहाँ हेऱ्यो फोहोरै फोहोर छ, त्यही कारणले यो कोभिड लागेको है, ठुलो मात्रामा लाग्यो। र कोभिड रोग के हो तपाईँलाई थाहा छ? सरुवा हो कि नसर्ने हो ल भन्नुहोस् त? हो, यो एउटा नसर्ने रोग है त, यो सर्दैन। यदि सर्ने भएको भए सायद आजसम्म सारा संसार यहाँ जति पनि छन् नि यो संसारमा, तपाईँहरू जस्तै, म जस्तै, तपाईँको आमा बुवा जस्तै, हजुरबा हजुरआमा जस्तै मान्छेहरू सबैजना टाटा बाई बाई हुन्थे, यहाँ कोही पनि बस्दैन है। त्यसै गरी हामीले रोगहरूलाई के गरेका छौँ त भाइ बहिनीहरू? कतिपय रोगहरूलाई सरुवा रोग भन्छौँ हैन, कस्ता कस्तालाई भन्छौँ? आउँ भन्छौँ हैन, रुगाहरू, जस्तै तपाईँको घरमा रुगा लाग्यो भने अरूलाई रुगा सर्छ, यो एउटा सरुवा रोग हो। त्यस्तै झाडा पखाला तपाईँलाई लाग्यो भने सबैलाई झाडा पखाला लाग्छ। त्यस्तै क्षय रोग हुन्छ। क्षय रोग भने सर के हो भन्नु होला, कसैले तपाईँको गाउँघरमा तपाईँले सुन्नुभएको होला नि, ए त्यसलाई चाहिँ टिबी लाग्छ, टिबी लाग्छ भनेर भन्नुहुन्छ होला। त्यसरी हामीले होच्याउनु हुँदैन है, रोगीहरूलाई होच्याउनु हुँदैन। टिबी भनेर सुन्नुभएको होला, त्यसैलाई हामीले नेपालीमा के भन्छौँ? क्षय रोग भन्छौँ, इङ्ग्लिसमा ट्युबरक्लोसिस भन्छ है त, ट्युबरक्लोसिस भन्छ। तपाईँहरूले पछि अलि ठुलो भएपछि अझै राम्रोसँग यी रोगहरूको बारेमा पढ्नुहुनेछ। त्यस्तै कति रोगहरू हुन्छ, नसर्ने रोगहरू हुन्छ हैन। अब नसर्ने रोगहरू भनेको के हो? क्यान्सरहरू, कोभिड-19 पनि एउटा नसर्ने रोग हो है त। मुटु सम्बन्धीका रोगहरू, हेपाटाइटिस बीहरू, अब धेरै छ, तपाईँले सुन्नुभएको छ, टाइफाइड सुन्नुभएको होला हैन। अब के के छ, के के, अब रोग त कति छ कति यो संसारमा है। हो, यसै गरी हामीले के गर्ने रहेछौँ त? रोगहरूलाई सर्ने र नसर्ने भनेर दुई प्रकारमा विभाजित गरेका हुन्छौँ है। यही कुराहरू हामी यहाँ पढ्नेछौँ। तपाईँले ध्यान दिएर सुन्नुभएको छ भने मलाई लाग्छ तपाईँहरूले यो पाठ बुझिसक्नुभयो। यो पाठ नपढे पनि हुन्छ है त। ल, त्यही पनि के लेखेको रहेछ पढ्न त परिहाल्यो होइन र? हो कि होइन भन्नुहोस् त? पक्कै पनि हो भन्नुभएको छ, धेरै खुसी लाग्यो। कमेन्टमा हो लेख्नु भएको छ, धेरै खुसी लाग्यो मलाई। ल भाइ बहिनीहरू, अब हामी यो पाठ 7 रोगहरू भन्ने पाठ दिएको छ। यो पाठमा के दिएको रहेछ त्यस्तो कुराहरू हैन, तपाईँहरूले सिकाउन के खोजेको रहेछ भन्ने कुराहरू हामी सँगसँगै पढौँ हैन। म तपाईँहरूलाई बुझाउँछु, हामी बुझ्ने नै छौँ हैन त। ल सुरु गरौँ। यहाँ तपाईँलाई दिएको छ, सबैजनाले पढ्नुहोस्। हामीलाई विभिन्न रोगहरू लाग्न सक्छन्। हो, हामीलाई विभिन्न रोगहरू लागिसकेका पनि छन् र भविष्यमा लाग्न पनि सक्छ है त। यदि हामीले आफ्नो स्वास्थ्यको सुरक्षा गरेनौँ भने अवश्य पनि रोगहरू लाग्छ है। त्यही भएर आफ्नो स्वास्थ्यको सुरक्षा गर्नु पर्यो, होइन भने रोगी भइन्छ भन्ने कुरा तपाईँले आफ्नो दिमागमा छाप्नु पर्यो, ट्याक्क लाएर। के छाप्नु पर्यो त? ए, हामीहरू स्वास्थ्य हुनुपर्छ, यदि हामी स्वास्थ्य भएनौँ भने के हुन्छ त? रोगहरू लाग्छ भनेर तपाईँले आफ्नो दिमागमा घन्टी बजाउनु पर्यो, टङ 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 है त। ल यो गर्नु होला। त्यस्तै यहाँ छ, विभिन्न रोगहरू लाग्न सक्छन् भनेको छ। हो, लागेको हामीले देखेका छौँ, कतिपयलाई लागेको छ, कतिपयलाई लागेर पनि निको हुनुभयो हैन, कतिपयलाई लागेकै छैन, कतिपयलाई लाग्नेवाला छ हैन भविष्यमा। यो कुराहरू हामीले बुझ्नुपर्छ। त्यस्तै रोगहरू के हुन्छ त? सर्ने र नसर्ने गरी दुई प्रकारमा हुन्छन् भने, दुई प्रकारका हुन्छन्, हामीलाई थाहा भयो, एउटा सर्ने एउटा नसर्ने। सर्नेलाई सरुवा रोग भन्छौँ, नसर्नेलाई नसर्ने रोग भन्छौँ। यही कुरा हो, सामान्य भाषामा हामीले बुझिसकेका छौँ है त। त्यस्तै यहाँ लेखेको छ, एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रोगलाई सरुवा रोग भनिन्छ। हेर्नुहोस्, के एउटा मान्छेबाट अर्को मान्छेलाई सर्ने, जस्तै तपाईँलाई रोग लागेको छ, तपाईँको परिवारलाई सर्छ अथवा तपाईँको साथीहरूलाई सर्छ भने त्यस्तो रोगहरूलाई के भन्ने रहेछ त? सर्ने रोगहरूलाई सरुवा रोग भन्ने रहेछ। के रोग भन्छ भाइ बहिनीहरू? सरुवा रोग भन्ने रहेछ। कस्तो रोगलाई सरुवा रोग भन्ने रहेछ त? एउटा मान्छेबाट अर्को मान्छेमा सर्ने रोगलाई सरुवा रोग भन्ने रहेछ भन्ने कुरा तपाईँहरूले बुझिसक्नु भएको छ। त्यस्तै अब सरुवा रोगहरू के कसरी लाग्न सक्छ भन्ने कुरा अब प्रदूषणले गर्दाखेरि, फोहोरले गर्दाखेरि, सडे गलेको खानाहरू खाँदाखेरि, सन्तुलित आहार नखाँदाखेरि हैन, त्यसै पोषिक तत्त्व भएका पोसिलो खानेकुराहरू नखाँदाखेरि यस्ता रोगहरू हामीलाई लाग्न सक्छ है त। त्यस्तै यहाँ लेखेको रहेछ, तपाईँलाई पनि त्यही लेखेको छ। हेर्नुहोस्, दूषित हावा, हेर्नुहोस्, हावा प्रदूषण हुँदाखेरि पनि के हुने रहेछ त? यस्ता रोगहरू लाग्ने रहेछ। के? सर्ने रोगहरू है। त्यस्तै पानी पनि दूषित भयो भने के हुन्छ? झाडा पखालाहरू लाग्छ हैन, भ्यागुते रोगहरू लाग्छ, कुष्ठ रोग लाग्छ, धनुष टङ्कार, अब के के ए धेरै छन्, अन्य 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 हजारौँ रोग छ है त सर्ने रोगहरू। र त्यसै बासी र सडे गलेका खाना खाँदा रोगहरू लाग्न सक्छ भनेर लेखेको छ। अब हामीले थाहा पाउनु पर्यो, ए एउटा मान्छेबाट अर्को मान्छेमा सर्ने रोगलाई सरुवा रोग भन्ने रहेछ। त्यस्तै हावा पानीहरू प्रदूषित हुँदाखेरि हैन के हुने रहेछ त? अथवा सडे गलेका बासी खानाहरू खाँदाखेरि यस्ता रोगहरू सर्ने रहेछन् भन्ने कुरा हामीले थाहा पायौँ। त्यस्तै मानौँ तपाईँले के गर्नुभयो, तपाईँको साथी बिरामी हुनुभयो, यदि त्यो साथीलाई सर्ने रोग लागेको छ भने तपाईँ त्यसको नजिक जानुहुन्छ भने तपाईँलाई पनि पक्कै सर्छ, पक्कै सर्छ है, सर्छ। त्यही भएर बिरामीहरूले प्रयोग गरेका कपडाहरू हामीले लगाउनु हुँदैन है त, उनीहरूसँग टाँसिनु पनि हुँदैन है, टाढै रहनुपर्छ। तर हेला चाहिँ गर्नु हुँदैन है, ए यसलाई रोग लाग्यो त्यहाँ जान हुन्न, ए रोगी भनेर भन्नु हुँदैन है त। माया गर्नुपर्छ, स्याहार सुसार गर्नुपर्छ। हो, हामी गएर त्यसको सामानहरू प्रयोग गर्न हुँदैन। त्यस्तै उसलाई के गर्नु पर्यो त, आफूले सक्दो सहयोग चाहिँ गर्नुपर्ने हुन्छ है। यदि तपाईँले आज सहयोग गर्नुभयो भने के गर्छ त, भोलि त्यसले तपाईँलाई सहयोग गर्न सक्छ हैन। पालोको पैँचो भनेर सुन्नुभएको होला, त्यस्तै हुन्छ है। त्यस्तै अब सरुवा रोगहरू के के हुन् पढौँ है त। आउँ रहेछ, आउँ हैन, दादुरा रहेछ हैन, शरीरमा यत्र यत्र फोकाहरू उठ्ने दादुरा रोग भन्छ। रुगा थाहा छ, ठेउला भनेको पनि त्यही हो, ठुल्ठुला फोकाहरू उठ्छ शरीरमा। झाडा पखाला भनेको पनि थाहा छ। क्षयरोग भनेको टिबी हो भनेर मैले भनिसकेको छु। भ्यागुते रोग रे है, भ्यागुता जस्तो के हुने, भुँडी फुल्लेर यत्रो हुने, हात खुट्टा यत्रै सानो लिखुरी हुने, यस्तोलाई भ्यागुते रोग भन्छ। हामी अरू अरू अगाडि अब आउने पाठहरूमा पढ्नेछौँ। त्यस्तै पोलियो हुन्छ, कुष्ठरोग, धनुष टङ्कार, यी के रहेछन् त, सरुवा रोगहरू रहेछन्। त्यस्तै अब हामीले सरुवा रोगको बारेमा त पढ्यौँ, एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्नेलाई सरुवा रोग। त्यस्तै नसर्ने रोग भनेको के हो त, एउटा व्यक्तिबाट अर्को व्यक्तिमा नसर्ने रोगलाई के भनिन्छ, नसर्ने रोग भनिन्छ। यी नसर्ने रोगलाई नसर्ने रोग भनिन्छ है। सर्नेलाई सरुवा, नसर्नेलाई नसर्ने है। जस्तै अब नसर्ने रोगहरू के हुन्छन् त, क्यान्सर। अब यो क्यान्सर भयो, मानौ तपाईँलाई क्यान्सर भयो है, अब तपाईँले आफ्नो घरका परिवारहरूलाई म क्यान्सर सारिदिन्छु भनेर अब जे जे गरे पनि तपाईँमा भएको क्यान्सर अरूमा सर्न सक्दैन। यिनीहरू नसर्ने रोग हुन्। त्यस्तै मधुमेह, मुटु सम्बन्धी रोग, दम आदि सर्दैनन्। यिनीहरू के हुन् त, नसर्ने रोगहरू हुन् है। ल अब अगाडि बढौँ है। हामीले अब यस्ता रोगहरूबाट बच्नको लागि के गर्नुपर्छ त, सरसफाइ गर्नु पर्यो हैन। जथाभावी जनावरहरूलाई छोड्नु भएन, तपाईँले चित्रमा हेर्न सक्नुहुन्छ। जहाँ पाए त्यहीँ दिसा पिसाब गर्नु भएन, जहाँ पाए त्यहीँको पानीहरू खानु भएन, दूषित पानीहरू खानु भएन हैन। रुख बिरुवाहरू रोप्नु पर्यो स्वच्छ हावा पाउनको लागि है त। यस्ता कुराहरू हामीले बुझ्नुपर्छ। अगाडिदेखि नै हामीले पढ्दै आएको कुराहरू हो भाइ बहिनीहरू। तपाईँहरूले पनि पक्कै नै धेरै कुराहरू सिकिसक्नु भएको छ होला है। सिक्नुपर्छ। तपाईँले पढेका कुराहरूलाई के गर्नु पर्यो त, गर्नु पर्यो। के के कुराहरू सिक्नु भएको छ त्यसलाई त अब एप्लिकेबल गर्नु पर्यो नि त हैन, प्रयोग गर्नु पर्यो हैन, युज गर्नु पर्यो है त। ल त्यस्तै यहाँ लेखेको छ, पढौँ सबैजनाले। यहाँ के लेखेको रहेछ भाइ बहिनीहरू, रोग विभिन्न कारणले जसलाई पनि लाग्न सक्छ हो। अब रोग के लाग्दाखेरि ए म तँलाई यो रोग लाग्दैछु भन्दै रोग कराउँदै आउँछ त, ल भाइ अब तँलाई म यस्तो यस्तो रोग लगाइदिन्छु, तँलाई यस्तो रोग लाग्छ भनेर कराउँदै आउन सक्छ त? होइन, लाग्दैन। विभिन्न कारणहरू, त्यस्ता कारणहरू छन् है त। रोग त्यसै लाग्दैन, केही न केही कारणहरू हुन्छ, ती कारणहरू हामीले बुझ्नुपर्छ है त। त्यस्तै बिरामीलाई हामीले सक्दो सहयोग गर्नुपर्छ। हेर्नुहोस्, हामीले बिरामीलाई सक्दो सहयोग गर्नुपर्छ। घृणा, हेला हैन, छ्या छ्या दूर दूर हामीले त्यस्तो गर्नु हुँदैन है त। जस्तै तपाईँलाई के भयो, रोग लाग्यो अरे मानौँ, अनि तपाईँको साथीहरू आएर ए यसलाई त रोग लागेको छ, योसँग छुने होइन, ए टाढा भाग, ए भाग भाग, तँलाई फटा, यहाँ किन आइस् भनेर यस्तो भन्दाखेरि के हुन्छ ल भन्नुहोस्, तपाईँहरूलाई के हुन्छ? तपाईँको मनमा के सोच्नुहुन्छ, तपाईँले के सोच्नुहुन्छ? त्यो गरेको ठिक होला जस्तो लाग्छ त? लाग्दैन नि, किन यस्तो गरेका होलान् भन्नुहुन्छ हैन। हो त्यस्तै आफूले पनि अरूलाई के गर्नु भएन त, छ्या छ्या दूर दूर घृणा हेला गर्नु भएन है त। सहयोग गर्नु पर्यो है, सहयोग गर्नु होला है भाइ बहिनीहरू। यदि तपाईँले कसैलाई, आफ्नै साथीहरू कसैलाई रोगहरू लाएर घृणा गर्नुहुन्छ, हेला गर्नुहुन्छ हैन, टाढा जानुहुन्छ भने अवश्य पनि तपाईँहरूलाई के हुन्छ, तपाईँलाई रोग लाग्दाखेरि ती मान्छेहरूले तपाईँलाई सहयोग गर्ने छैनन्, तपाईँसँग टाढा हुन खोज्छन् है। पालोको पैँचो भन्ने पनि तपाईँले सुन्नुभएको छ, त्यस्तै हुन सक्छ। त्यस्तै यहाँ छ भाइ बहिनीहरू, पढाउनुहोस्, सबैजनाले पढ्नुहोस्। ल हामीले के गर्नु पर्यो त? बिरामीलाई सक्दो सहयोग गर्नुपर्ने रहेछ है। त्यस्तै बिरामीलाई आवश्यकता अनुसार स्याहार सुसार गर्नुपर्छ। अब आवश्यकता अनुसार स्याहार सुसार भनेको के हो भन्दाखेरि भाइ बहिनीहरू, जस्तै कोही बुढाबुढीहरू हुनुहुन्छ, हिँड्नै सक्नुहुन्न, उहाँहरूलाई दिसा पिसाब लाग्न सक्छ होइन, पानीहरू चाहिएको हुनसक्छ, दबाईहरू हामीले दिनु पर्यो होइन, त्यस्तै टोयलेटहरू लगेर जानु पर्यो, शौचालयहरू हो। यस्तोलाई हामीले के भन्छौँ? आवश्यकता अनुसार स्याहार सुसार भन्छौँ है। गर्नुपर्छ, हामीले गर्नै पर्छ है। यस्ता कामहरू हामीले गर्नु पर्यो। असल नागरिकको पहिचान पनि हो है त। यस्तो काम गर्नेलाई के भन्छन् मान्छेले? राम्रो भन्छ, भगवान् भन्छन् है। ए तपाईँले यस्तो सामान्य सामान्य कुराहरू गर्नु भएन भने के भन्छ? ए त पापी रहेछ, दुष्ट रहेछ, यसले भनेको कुराहरू मान्ने रहेन रहेछ भनेर के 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 अनेक कुराहरू पनि तपाईँको बारेमा गर्न सक्छ। त्यही भएर हामीले के गर्नुपर्छ? बिरामीलाई सहयोग गर्नुपर्छ, आवश्यकता अनुसार स्याहार सुसारहरू गर्नुपर्छ। त्यस्तै घृणाहरू, हेलाहरू, तिरस्कारहरू गर्नु हुँदैन है त। त्यस्तै समयमा उपचारको व्यवस्था मिलाउनुपर्छ। मानौँ तपाईँको घरमा तपाईँको बुवालाई केही भयो, ल एउटा ठुलै रोग लाग्यो, अब तपाईँले के गर्नु पर्यो त? छिटो छिटो उपचारको व्यवस्था तपाईँले मिलाउनु पर्यो। जस्तै एम्बुलेन्स बोलाएर हुन्छ कि आफ्नो छर छिमेकीलाई बोलाएर हुन्छ कि ल मेरो बुवालाई यस्तो यस्तो भयो, तपाईँहरूले हस्पिटल अथवा अस्पताल लैजानु पर्यो भनेर तपाईँले के गर्नु पर्यो? उपचारको व्यवस्था गर्नुपर्ने हुन्छ है। त्यस्तै बिरामीलाई माया गर्नुपर्छ। मैले अघि पनि भनिसकेको छु, बिरामीलाई माया गर्नुपर्छ, सहयोग गर्नुपर्छ होइन, आवश्यकता अनुसारको स्याहार सुसार गर्नुपर्छ भनेर मैले भनिरहेको छु। त्यस्तै बिरामीलाई के पनि गर्नुपर्ने रहेछ त? माया पनि गर्नुपर्छ है। त्यस्तै तपाईँहरूले कोही बिरामीहरूलाई देख्नुभएको छ भने माया गर्नुहुन्छ कि हुँदैन भन्नुहोस् है त। माया गर्नुपर्छ है भाइ बहिनीहरू, माया गर्नुहोला। त्यस्तै यहाँ लेखेको छ, बिरामीलाई धामी झाँक्री कहाँ लग्नुभन्दा स्वास्थ्य संस्था अथवा अस्पतालमा लैजानुपर्छ भनेको छ। हामीले हाम्रो गाउँघरतिर पनि देख्न सक्छौँ, के हुन्छ, मानिसहरू बिरामी भइरहेका हुन्छन् होइन, के गर्छन्, गएर धामी झाँक्री खोज्दै बिरामी लगेर जान्छन् धामी झाँक्री कहाँ है त। त्यस्तो ठाउँमा हामीले लग्नु हुँदैन है। हामीले धामी झाँक्री कहाँ बिरामीहरूलाई लग्नु हुँदैन। कहाँ लग्नुपर्छ? अस्पताल लग्नुपर्छ है त। सबैजनाले अब के गर्नु पर्यो त? यदि गाउँमा धामी झाँक्रीहरू गर्नुहुन्छ भने अस्पताल खोल्नुपर्छ, अस्पतालमा लैजानुपर्छ भन्नु होला है त। पढेको कुराहरू भन्नुपर्छ, सिकाउनुपर्छ अरूलाई पनि है। त्यस्तै खानपान र आराममा ध्यान दिनुपर्छ। यो खानपान र आराममा ध्यान दिनुपर्छ। कसले ध्यान दिनुपर्छ भन्नुहोस् त? सबैजनाले, बिरामीले पनि तपाईँहरूले पनि के गर्नु पर्यो? खानपान र आराममा ध्यान दिनुपर्छ। अब खानपान भनेको के हो? राम्रो खाने हैन, सन्तुलित आहारहरू खाने, पौष्टिक तत्त्व भएको खानेकुराहरू खाने हैन, हामीलाई शक्ति प्रदान गर्ने, वृद्धि गर्ने, रक्षा गर्ने जस्ता खानेकुराहरू हामीले खानुपर्छ। र खाइसकेपछि काम गरेको गरे गर्नु हुँदैन है, बेला बेलामा सक्दो मिल्दो छोटो आराम पनि गर्नुपर्छ। र यसरी हामीले के बुझ्यौँ त भाइ बहिनीहरू, हाम्रो वरिपरि विभिन्न रोगहरू छन् हाम्रो गाउँघरमा हैन, त्यस्तै यो संसारमा तपाईँले सुनिरहनु भएको पनि छ होला। त्यस्तै रोगहरूलाई हामीले दुई प्रकारमा बाँडेका रहेछौँ। के के रोग? एउटा सरुवा, एउटा नसर्ने रोग भनेर दुई प्रकारमा हामीले बाँडेका छौँ है त। सरुवा रोग भनेको के रहेछ त? एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रोगलाई सरुवा रोग भनिने रहेछ। त्यस्तै एक व्यक्तिबाट अर्को व्यक्तिमा नसर्ने रोगहरूलाई हामीले नसर्ने रोग भनिने रहेछ भन्ने कुराहरू हामीले बुझ्यौँ। त्यसको साथसाथै के के कारणले रोगहरू लाग्छ भन्ने कुराहरू पनि हामीले बुझ्यौँ। के के कारणले? पानी दूषित भएर हैन, पानीको प्रदूषण, त्यस्तै हावाको, त्यस्तै बासी सडे गलेका खाँदाखेरि, त्यसै गरी के फोहोरहरू भएर है त, हाम्रो वातावरण फोहोर भएर पनि के हुने रहेछ त, रोगहरू लाग्ने रहेछ भन्ने कुराहरू हामीले पढ्यौँ। त्यस्तै हामीले बिरामीहरूलाई सहयोग गर्नुपर्छ, माया गर्नुपर्छ हैन, उपचारको व्यवस्थाहरू मिलाउनुपर्छ भन्नेहरू कुरा हामीले सिकिसकेका छौँ। तपाईँहरूले पनि यो कामहरू, यो पढेका कुराहरूलाई लागू गर्नुहोला है त। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो पाठ 7 मा रहेको रोगहरू भन्ने पाठ थियो, पढिसकेका छौँ र मलाई लाग्छ तपाईँहरूले पनि बुझ्नुभएको छ होला। यदि बुझ्नुभएको छैन भने के गर्नु पर्यो त, मोबाइल लिने अथवा बुवा मम्मीसँग मोबाइल माग्ने मैले एकछिनमा यो अभ्यासहरू गराइसकेपछि तपाईहरुलाई एउटा नम्बर दिन्छु। त्यो नम्बरमा फोन गरेर अथवा मेसेज गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुन्छ है। ल, प्रश्नहरू सोध्ने बानी बसाल्नु होला, राम्रोसँग पढ्नुहोस् है। तपाईहरुले पनि यो पाठ पढ्नुपर्ने हुन्छ, राम्रोसँग पढ्नु होला, सजिलो छ। तपाईहरुले धेरै कुराहरू बुझिसक्नु भएको छ। अब हामी क्रियाकलापतिर जाँदैछौँ है। यो क्रियाकलाप भनेको त तपाईहरुले गर्ने काम हो, म तपाईहरुलाई सिकाउँछु के कसरी गर्ने भनेर, तपाईहरुले गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यहाँ 1 नम्बरमा दिएको छ, क्रियाकलाप 1 मा दिएको छ, घरका सदस्यलाई रोग लाग्दा तिमीले कस्तो सहयोग कसरी गर्यौ लेखेर कक्षामा प्रस्तुत गर भनेको छ। के भनेको छ? तपाईको घरमा रहेका परिवार मध्ये कसैलाई अथवा एउटा कुनै सदस्यलाई रोग लाग्दाखेरि तपाईले के कसरी सहयोग गर्नुभयो? मानौ तपाईको घरमा बुबालाई एउटा रोग लाग्यो, उहाँलाई रोग लाग्दाखेरि तपाईले आफ्नो बुवाको स्याहार सुसारहरू के कसरी गर्नुभयो, बुवालाई के कसरी सहयोग गर्नुभयो, त्यो आफ्नो कपीमा लेख्नुपर्ने हुन्छ। अनि कक्षामा गएर आफ्नो साथीहरूलाई सुनाउनु होला है त। हामीले भर्खरै माथि पढेका छौँ, हो यिनै कुराहरू हो। हेर्नुहोस् यहाँ, हो यति कुरा हो। यो कुराहरू तपाईले के गर्नुपर्छ, बुझेर तपाईहरूले के कसरी सहयोग गर्नुभएको छ लेखेर आफ्नो कक्षामा सुनाउनु होला। त्यसै गरी छ यहाँ 2 नम्बरमा, आउँ, दादुरा, झाडापखाला, ठेउला, रुगाखोकी, पोलियो मध्ये कुनै एकको परिचय लक्षण, कुनै एकको परिचय, लक्षण, सर्ने तरिका र बच्ने उपायहरू कसैसँग सोधेर क्रमैसँग लेख भनेको छ। यहाँ तपाईहरूलाई सरुवा रोगहरू दिएको छ। यो आउँ भनेको, दादुरा भनेको, झाडापखाला, ठेउला, रुगाखोकी, पोलियो, यिनीहरू के हुन् त भन्नुहोस्, सरुवा रोगहरू हुन् है त। अब तपाईले यी रोगहरूमध्ये एउटाको लेख्नुपर्ने हुन्छ। जस्तै रुगाखोकीको लेख्नुभयो, अब तपाईले लेख्नु पर्यो रुगाखोकी एउटा के हो, सरुवा रोग हो भनेर लेख्नु पर्यो। त्यस्तै यसका लक्षणहरू के हुन्छन्, नाकहरू चिसो हुने हैन, सिगानहरू झर्ने, टाउकोहरू हल्का पोल्ने। तपाईहरूलाई पनि थाहा छ, सबैजनालाई रुगाखोकी लागेको छ। के कस्तो हुन्छ रुगाखोकी लाग्दाखेरि, तपाईलाई के भएको थियो, त्यो के हुन् त, यो रुगाखोकीका लक्षणहरू हुन्, तपाईले लेख्नुपर्ने हुन्छ। त्यस्तै सर्ने तरिका भनेको छ। अब सर्ने तरिका के कसरी सर्छ, सरुवा रोग के कसरी सर्छ भन्ने कुरा मैले तपाईलाई भनेको छु है त। के के अब बिरामीको रुगाखोकी लागेको मान्छेले प्रयोग गरेका सामानहरू हामीले छुनु हुँदैन, प्रयोग गर्नु हुँदैन हैन। उनीहरूको जुठो खानेकुराहरू खानु हुँदैन, नजिक सँगै टाँसिएर बस्नु हुँदैन। यस्ता यस्ता कुराहरू तपाईले लेख्नुपर्ने हुन्छ। र बच्ने उपायहरू भनेको के हो त, हावा शुद्ध हुनु पर्यो हैन, सफा स्वच्छ हावा हुनु पर्यो हैन। त्यस्तै खानेकुराहरू पनि हामीले के गर्नु पर्यो त, राम्रोसँग खानु पर्यो। त्यस्तै रुगाखोकी लागेको बेलामा तपाईहरूले चिसो पानी खानुहुन्छ त? पक्कै पनि हुँदैन होला। के खानु पर्यो, तातो पानी खानु पर्यो हैन, तातो तातो झोलहरू खानु पर्यो। हो यस्ता यस्ता कुराहरू तपाईले लेख्नुपर्ने हुन्छ। र मैले तपाईहरूलाई सिकाइसकेँ हैन। यो तपाईहरूले आफ्नो दाजु दिदी अथवा बुवा मम्मीसँग पनि सोधेर लेख्न सक्नुहुन्छ। तपाईहरूले लेख्नुपर्छ है, लेख्नुहोला। म आउँछु तपाईहरूको स्कुलमा, अबको एक हप्ताभित्र आउँछु। त्यतिखेर म तपाईहरूलाई ल देखाउनुहोस्, तपाईले गरेका क्रियाकलापहरू अथवा कार्यहरू देखाउनुहोस् भन्दा तपाईहरूले देखाउनु पर्ने हुन्छ। यदि देखाउनु भएन भने सजाय पाउनुहुन्छ है। गर्नुहोला, सजिलो छ। ल त्यसै गरी अब भाइ बहिनीहरू हामी अभ्यासतिर जाँदैछौँ। यहाँ तपाईलाई दुईवटा अभ्यासहरू दिएको रहेछ, एकमा 1 र 2 भनेर दिएको छ। ल यो अभ्यास 1 मा तपाईलाई के दिएको रहेछ पढेर सुनाउनुहोस् त। हो यहाँ तपाईलाई भनेको रहेछ तलका वाक्यहरू ठिक भए के ठिक चिन्ह, ट्याक्क राइट चिन्ह लगाउने है त। र बेठिक भए के गर्ने त, कट्टा, यो हुन्छ नि यो गलत क्रस चिन्ह लगाउनु भनेर यहाँ भनेको छ। के भनेको छ, तलका वाक्यहरू ठिक भए ठिक र बेठिक भए बेठिक चिन्ह लगाऊ भनेको छ। अब हामीले यहाँ तलका वाक्यहरूलाई पढ्नु पर्यो, बुझ्नु पर्यो। तपाईले के कति बुझ्नुभयो, भर्खर हामीले पाठ पनि पढिसकेका छौँ है त। ल अब सबैजनाले यसको उत्तरहरू तपाईले भन्नुपर्छ है। ल क नम्बरमा रहेछ, तपाईहरूलाई सोधेको रहेछ, कुष्ठरोग लागेका व्यक्तिलाई घृणा गर्नु हुँदैन भनेको छ। कुष्ठरोग भनेको के हो, एउटा सरुवा रोग हो है, सरुवा रोग हो।
कुष्ठरोग रोग लागेका व्यक्तिलाई हामीले माया गर्नुपर्छ कि घृणा गर्नुपर्छ भन्नुहोस् त? माया गर्नुपर्छ है त, हामीलाई थाहा छ। त्यस्तै यहाँ पनि के भनेको छ, कुष्ठरोग लागेका व्यक्तिलाई घृणा गर्नु हुँदैन भनेको के हो? माया गर्नुपर्छ भनेको है त। यो के हो? एउटा ठिक वाक्य हो, त्यसैले ठिक चिन्ह लगाउनुहोस् सबैजनाले। त्यसै गरी ख नम्बरमा छ, रोग लाग्दा धामी झाँक्री कहाँ लग्नुपर्छ अथवा जानुपर्छ भनेको छ। यदि तपाईँलाई केही रोग लाग्यो, रोग लाग्दाखेरि तपाईँहरू अस्पताल जानुहुन्छ कि धामी झाँक्री कहाँ जानुहुन्छ भन्नुहोस् त? पक्कै पनि अस्पताल जानुहुन्छ होला है त। हामीले माथि पाठमा पनि पढिसकेका छौँ, रोगीहरूलाई धामी झाँक्री कहाँ लग्नु हुँदैन, अस्पतालमा लग्नुपर्छ, समयमै लग्नुपर्छ भन्ने कुराहरू पढिसकेका छौँ। यो एउटा गलत वाक्य हो, मैले क्रस कट्टा चिन्ह लगाइदिइसकेँ, तपाईँहरूले पनि लगाउनुहोस् है। त्यसै गरी ग नम्बरमा छ, बिरामी व्यक्तिका सरसामानहरू प्रयोग गर्नु हुँदैन भनेको छ। हो, यो ठिक वाक्य हो। हामीले बिरामीले प्रयोग गरेका सरसामानहरू हैन, जस्तै खानाहरू भनौँ, उसले लगाउने कपडाहरू भनौँ अथवा ऊ सुत्ने ओछ्यानहरू भनौँ, ती सामानहरू हामीले प्रयोग गर्न हुँदैन है त। यो ठिक वाक्य हो, ठिक चिन्ह लगाउनुहोस्। मैले पनि लगाइदिइसकेको छु, सँगसँगै बुझेर लगाउनुहोस् है, सँगसँगै। त्यस्तै घ नम्बरमा छ, जो फोहोरी हुन्छ उसलाई रोग लाग्छ। हो, यो ठिक वाक्य हो। यदि हामी फोहोरी भयौँ भने के हुन्छ? रोग लाग्छ है त। फोहोरी हुनु हुँदैन, सफा हुनु पर्यो, सफा हुनुपर्छ है। यदि फोहोरी बन्यो भने हामीलाई रोग लाग्न सक्छ। त्यसै ङ नम्बरमा छ, असल बानीले रोग लाग्दैन। हो, यो के हो? ठिक वाक्य हो। असल बानीले रोग लाग्दैन। यदि तपाईँ आफ्नो शरीरको सरसफाइ गर्नुहुन्छ, आफ्नो वातावरणको सरसफाइ गर्नुहुन्छ हैन, आफ्नो खाने लाउनेमा राम्रोसँग सफा कुराहरू खानुहुन्छ, सफा लगाउनुहुन्छ हैन, केयर गर्नुहुन्छ भने तपाईँहरूलाई रोगहरू लाग्दैन है त। त्यसैले असल बानी, असल भनेको के हो? राम्रो भनेको है त। राम्रो बानीले रोग लाग्दैन। अथवा तपाईँहरू असल हुनुहुन्छ भने के हुन्छ? सबै कुराहरूको तपाईँले के गर्नुहुन्छ? राम्रोसँग पालना गर्नुहुन्छ हैन। हो, यस्तो असल बानीले रोगहरू लाग्दैन भनेर हामीले ठिक चिन्ह लगाइसकेका छौँ। यो वाक्य ठिक हो, त्यही भएर ठिक चिन्ह लगायौँ। र यसरी हामीले अभ्यास 1 गरिसकेका छौँ भाइ बहिनीहरू। तपाईँहरूले पनि गरिसक्नुभयो होला, म सँगसँगै लेख्नुभएको छ होला है। र यसरी अभ्यास 1 हामीले सकिसकेका छौँ। अब हामी कहाँ कतिमा जान्छौँ भन्नुहोस्? हो, अब हामी अभ्यास 2 मा जान्छौँ। ल, अभ्यास 2 मा तपाईँहरूलाई के सोधिएको रहेछ ल भन्नुहोस् त। यहाँ तपाईँहरूलाई सोधेको छ तलका प्रश्नहरूको उत्तर देऊ भनेको रहेछ। यहाँ तल प्रश्नहरू दिएको रहेछ, करिबन 3वटा दिएको छ। हेर्नुहोस्, तपाईँले क ख ग भनेर देख्न सक्नुहुन्छ है। यी 3वटा प्रश्नहरूको हामीले उत्तर दिनु पर्यो है त। ल, अब यहाँ तपाईँलाई सुरुमा भनेको छ क नम्बरमा के सोधेको रहेछ त, सरुवा रोग भनेको के हो, यो कसरी सर्छ भनेको छ। अब तपाईँलाई थाहा छ सरुवा रोग भनेको के हो, एउटा व्यक्तिबाट अर्को व्यक्तिमा रोगहरू सर्छ भने सर्ने रोगहरूलाई के भन्छौँ त, सरुवा रोग भन्छौँ भनेर हामीले पढेका थियौँ। नत्र तपाईँले माथि पनि हेर्न सक्नुहुन्छ, म तपाईँलाई देखाउँछु। ल, म पहिला यसलाई मेटाएँ है त। ल हेर्नुहोस्, सरुवा रोग भनेको के रहेछ, एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रोगलाई सरुवा रोग भनिन्छ भनेको छ। अब लेखौँ है त, तपाईँहरूले यहाँदेखि पनि लेख्न सक्नुहुन्छ, यही लाइन लेख्ने हो, सबैजनाले आफ्नो कपीमा लेख्नुहोस् त। लेख्नुहोस्, एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रोगलाई, यहाँ मैले लेखेँ है यसरी, यहाँ माथि एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रोगलाई के भनिन्छ, सरुवा रोग भनिन्छ। ल, यसरी लेख्नु पर्यो। तपाईँहरूले 2 मार्क्स पाउनुहुन्छ, 2 नम्बर पाउनुहुन्छ है, लेख्नुहोला। त्यस्तै यो कसरी सर्ने रहेछ त भन्नुहोस्, बिरामी व्यक्तिका सरसामानहरू प्रयोग गर्दाखेरि है। अब लेख्नुहोस् कसरी सर्छ को उत्तर है त। यहाँ म तपाईँलाई देखाउँछु।
सरुवा रोग भनेको के हो त? यो भयो उत्तर। त्यस्तै कसरी सर्छ भन्नेको उत्तर यहाँ छ है त। कसरी सर्छ त भाइ बहिनीहरू? बिरामी मान्छे अथवा व्यक्ति है, व्यक्तिका सरसामान सामानहरू अथवा सामानहरू प्रयोग गर्दा। ल, यसरी मैले उत्तर लेखिदिइसकेको छु, सार्नु होला है त, सार्नु होला। तपाईँहरूलाई थाहा छ पनि के कसरी सर्छ भन्ने कुरा पनि तपाईँले बुझिसक्नु भएको छ। त्यसै गरी अब हामी ख नम्बरमा गयौँ। बिरामी व्यक्तिलाई कस्तो सहयोग गर्न सकिन्छ भनेको छ। अब तपाईँहरूले के कस्तो सहयोगहरू गर्न सक्नुहुन्छ भन्नुहोस् त। हामी माथि पनि पढेका छौँ, कस्तो सहयोग गर्छौँ त? आवश्यकता अनुसारको स्याहार सुसार गरेर हैन, त्यस्तै उपचारको व्यवस्थाहरू मिलाएर है त, त्यस्तै अस्पतालमा लगेर हैन, माया गरेर हैन, उसलाई चाहिने पानी चाहिएको होला, पानीहरू दिएर हुनसक्छ कि। अब यस्ता यस्ता कुराहरू हामीले लेख्नुपर्ने हुन्छ। ल अब हामी लेखौँ है त, नत्र तपाईँले यहाँनिरको यी मैले यहाँ तपाईँलाई अन्डरलाइन लगाएको छु, यी कुराहरू पनि लेख्न सक्नुहुन्छ है। लेख्नुहोस्, हामीले मिलाएर पनि लेख्न सक्छौँ है त। ल ख नम्बरको लेख्नुहोस्, के छ? आवश्यक के? स्याहार सुसार गरेर, सुसार गरेर हैन। त्यस्तै अरू के भन्नुहोस् त? उपचारको व्यवस्था मिलाएर, उपचारको व्यवस्था मिलाएर हैन। त्यसै गरी के? अस्पताल लगेर आदि लेखे है त। अस्पताल लगेर आदि भनेर मैले लेखेको छु। अब आदि भनेको के? अरू अरू पनि छ भनेको है त, अरू अरू पनि हामीले गर्न सक्छौँ है। अब जस्तै अरू के गर्न सक्छौँ त? आवश्यक स्याहार सुसार गर्छौँ हो, त्यस्तै उपचारको व्यवस्था मिलाउँछौँ, मिलाइदिन्छौँ, त्यस्तै अस्पतालहरू लग्छौँ, त्यस्तै अरू के? अरू रेखदेख गर्नुहुन्छ होला घरमा बसेर हैन, त्यस्तै उसलाई चाहिने सरसामानहरू तपाईँले पुर्याइदिन सक्नुहुन्छ। हो यी यस्ता यस्ता कुराहरू तपाईँले लेख्नु पर्यो। जसरी तपाईँले आफ्नो घरमा आफ्नो परिवारलाई केही हुँदाखेरि, केही रोग व्यथाहरू लाग्दाखेरि के के गर्नुहुन्छ त, के कसरी स्याहार सुसारहरू गर्नुहुन्छ, के के सहयोग गर्नुहुन्छ, हो यी कुराहरू तपाईँले यहाँ ख नम्बरमा लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू, लेख्नुहोला है। ल त्यसै गरी अब हामी ग नम्बरमा गयौँ। सर्ने र नसर्ने रोगका पाँच पाँचवटा उदाहरणहरू लेख भनेको छ। अब तपाईँले लेख्नुपर्ने हुन्छ। तपाईँलाई यो गर्ने काम मैले तपाईँलाई दिएको छु। माथि पाठमा तपाईँलाई पाँच पाँचवटा होइन, आठ नौवटा आठ नौवटा उदाहरणहरू लेखेको छ, तपाईँहरूले लेख्नुपर्ने हुन्छ। एकचोटि पाठ पढेर तपाईँले गर्नुपर्ने हुन्छ। त्यसैले मैले गृह कार्य भनेर लेखेँ, यो तपाईँले गर्नुपर्यो है। पाठ पनि पढ्ने बानी बसाल्नु है त। पाठ पढ्नुहोस्, यो ग नम्बरको उत्तर तपाईँले आफै लेख्न सक्नुहुन्छ है, पढ्दै लेख्दै गर्न सक्नुहुनेछ। त्यसैले पाठ पढ्न जरुरी छ, पाठहरू पढ्नुहोला। र भाइ बहिनीहरू यसरी हामीले के गर्यौँ त, यो पाठ 7 मा रहेको रोगहरू भन्ने एउटा पाठ थियो, यो हामीले पढिसकेका छौँ। र मलाई विश्वास छ तपाईँहरूले धेरै कुराहरू बुझिसक्नुभयो हैन, यो पाठभन्दा बाहिरी कुराहरू पनि धेरै कुराहरू सिकिसक्नुभयो। र यस्तो केही त्यस्तो प्रश्नहरू छ हैन, केही तपाईँलाई मनमा लागेका कुराहरू छन् भने तपाईँहरूले हामीलाई सोध्न सक्नुहुन्छ। र सोध्नका लागि म तपाईँलाई एउटा नम्बर दिँदैछु, यो नम्बर सबैजनाले टिप्नुहोस्, 98495 95895 भनेर दिएको छु। कति दिएको छु? 98 4 95, त्यस्तै 95 8 95 भनेर मैले यहाँ लेखिदिएको छु। हो, यो नम्बरमा तपाईँले आफूले नबुझेका प्रश्नहरू, यो स्वास्थ्यको मात्र नभए अरू पनि विषयको है, अरू पनि विषयको, स्वास्थ्य विज्ञान बाहेक अरू विषय पनि छ होला नि, गणितको हुनसक्छ हैन, त्यस्तै तपाईको नेपालीको हुनसक्छ, इङ्ग्लिसको हुनसक्छ हैन, पेसा भन्ने विषय छ होला तपाईको, हो त्यो पेसा भन्ने विषयको पनि प्रश्नहरू तपाईले सोध्न सक्नुहुन्छ। र घरमा राम्रोसँग बसेर पढ्नुहोला। र यो जुन मैले दिएको नम्बर 9849595895 मा तपाईले फोन मार्फत पनि सोध्न सक्नुहुन्छ, या त व्हाट्सएप, भाइबर र टेलिग्राममा मैले लेखिदिएको पनि छु। व्हाट्सएप, भाइबर र टेलिग्राममा म्यासेज गरेर पनि तपाईहरूले आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। र प्रश्नहरू त्यसै सोध्ने होइन है, पहिला पाठ पढ्ने, राम्रोसँग बुझ्ने। अहिले तपाईले म सँगसँगै पढ्नुभयो है त, धेरै कुराहरू सिक्नुभयो, कतिपयले धेरै कुराहरू दिमागमा छापिसक्नुभयो है, कतिपयले अगाडि पढेका कुराहरू भुल्नुभएको होला, फेरि पुनः भिडियोहरू दोहोऱ्याएर हेर्नुहोला, धेरै कुराहरू सिक्नुहुनेछ। राम्रोसँग पढ्नुहोला, नजानेको प्रश्नहरू सोध्नुहोला भन्दै म तपाईहरू सामुबाट बिदा लिन चाहन्छु। हस् त नमस्कार, तपाईको दिन शुभ रहोस्, सबैजनाले राम्रोसँग पढ्नुहोला।